गर्लफ्रेन्ड लिएर हिँड्ने उमेरमा यसरी आमासँग हिँड्नु परेको छ। काउ डाँडाको काउ धरारामा छौँ है। गाइज, अहिले चाहिँ हामी महेन्द्र गुफा भित्र चाहिँ छिरिसकेका छौँ। गेटभित्र भनौँ, अब चाहिँ भित्रभित्र जाँदैछौँ। जङ्गल चाहिँ बब्बाल यार। यहाँ चाहिँ हामी ट्याक्क महेन्द्र केभको गुफा इन्टर गर्दैछौँ है गाइस। यहाँबाट चाहिँ आउने ठाउँ चाहिँ सानो रहेछ, जाने ठाउँ चाहिँ ठुलै छ। यहाँ चाहिँ मन्दिर रहेछ, टिका सिका लगायो, जाउँ।
ए फोटो खिच्देऊ न एउटा नानी।
खै फोटो फोटो फोटो, त्यति त धेरै फोटो राखेर के गर्नु, फेसबुक ह्याङ हुन्छ हौ। हाम्रो पछाडिको गुरुलाई त इङ्ग्लिस पनि आउँदो रहेछ। यहाँ टिका सिका लगायो। अब हामी अर्कै बाटो फर्किन्छौँ। हो, यताबाटको चाहिँ अन्धकार छ, अनि त्यसपछि त्यो निस्किने ठाउँ गाह्रो छ अरे। अनि यहाँ गर्लफ्रेन्ड लिएर हिँड्ने उमेरमा यसरी आमासँग हिँड्नु परेको छ।
त्यसमै दुखी छु भन्न,
दुःखी होइन,
खुसी छु भन्न।
खुसी छु।
आमाहरूसँग हिँड्न पाउनु चाहिँ खुसी के हुन्छ?
त्यही त। अब चिप्लिन्छ कि क्या हो, बाटो त डेन्जर छ त। अर्को गुफा पनि डेन्जर थियो। त्यो गुफा गएर यो गुफा आएको होला, तर यहाँ चाहिँ त्यस्तो लागेन। तर त्यो ठाउँ चाहिँ बब्बाल थियो। के थियो डेभिड फल्सको अगाडि मैले बिर्सेँ क्या मामा, त्यो डेभिड फल्सको अपोजिटको के गुफा रे? डेभिड फल्सको अपोजिटको के गुफा रे?
गुप्तेश्वर मन्दिर हो त्यो चाहिँ खास। गुप्तेश्वर महादेव बसेको ठाउँ त्यो चाहिँ। यो चाहिँ महेन्द्र गुफा भन्ने।
ए गुप्तेश्वर महादेव भएको ठाउँ चाहिँ बवाल थियो, महादेव बसेछ नि बवाल।
यो चाहिँ गुफै हो। भनेपछि
यो चमेरे गुफा है गाइस, ब्याट केभ। यो चाहिँ ऊ के अरे महेन्द्र गुफा भन्दा अलिकति माथि रहेछ। यहाँ चाहिँ डिजाइन नै ब्याटको छ ल। यहाँ जान चाहिँ यसरी लाइट लिनुपर्छ भन्दा नि उहाँहरूले दिनुभयो।
चमेरो ल्याएर
यहाँ चमेरा कहाँ बस्छ भन्ने थाहा हुँदैन नि त, त्यही भएर प्रिभेन्सनको लागि लाइट हेर्दै जाने। अब उनीहरूलाई यो त एक्जिट रहेछ होइन, बाहिर निस्किने बाटो यो। अब छिर्ने बाटो
सबै निस्किने, नत्र यहाँबाट निस्किने गाह्रो छ, उतैबाट हो नि।
यहाँबाट तल जाँदैछौँ, गुफा स्टार्टिङ हुन ल, let's go. फ्ल्यासै बलेको रहन्छ यार मेरोमा। ऊ त्यो वे टु केभ यता जस्तो, खै यता हो, यता हो वे टु केभ। ओइ के हो, डेन्जर रहेछ त। ल आउन
म त आफ्नै
आउन आउन आउन। ऊ त्यहाँ माथि छ, ऊ त्यहाँ पुरै चमेरै चमेरा छ क्या ऊ त्यहाँ चमेरा। लाइट बाल्नु त, आउनु त, टर्च बाल्नु न। ऊ त्यहाँ हो चमेरै चमेरा।
खै
ऊ क्या हो,
यो माथि भित्तामा टाँसिया, त्यही भएर कस्तो कस्तो के के गला जस्तो।
ए चमेरो गुफा
कस्तो चमेरै नदेख्ने क्या। खोइ अलि यता देखाइदिनु त।
यत्रो कालो पुरै हुन्छ नि त।
अँ
उ त धेरै छ पर पर, अलिक परसम्म होइन।
चमेरै चमेरा टन्नै छ। यो त यो भित्तामा यहाँ देख्दै देखेन, कालो भयो क्या। आम्मा भइसम्म छ चमेरा।
पुरै हो।
त्यही भएर लाइट नदेखाउनु रे।
केही हुन्न।
एकछिन माथि हेरौँ न, लाइट देखाउनु त दाइ। त्यो कस्तो त्यो हुन्छ चमेरो भने एक्ज्याक्ट देखाएको छैन।
हेर न हल्लियो।
ऊ झऱ्यो एउटा झऱ्यो।
के यहाँ लाइट गयो।
जाउँ जाउँ, लाइट नबाल्ने गर्नु।
अब त्यता निस्किने ठाउँ छ। ए ल ल जाउँ उसो।
एकदमै साँघुरो छ, के अरे सबै सकिन्न, अब त्यस्तै त्यस्तै बल अलिकति भएको चढ्छु भने अनि निस्किन मिल्छ।
साँघुरो छ बिस्तारै।
उसो हामी यतै फर्क्यौँ।
अलिक परसम्म हिँड, अलिक त्यो परसम्म हिँड, फर्क्यो।
ल
पर पानी हेर एउटा, त्यहाँ पानी पनि छ नि खोला।
डेन्जर रहेछ यार।
गुफा मुनि खोला हेर न।
जाउ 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 जाउ, हल्ला नगरिकन।
धेरै हल्ला भने।
आफ्नै मोबाइलको चलाउँछु। माथि छ।
Don't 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 don't. Let's go. Bat है गाइस, मेरो फोनमा देखेन क्या ब्याट, सब कालो कालो देखेछ यार। लाइट नपुग्ने रहेछ यार।
मसिना नि हुन्छ नि, ठुल्ठुला नि हुन्छ नि।
इस इस, अलिअलि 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 अलि देख्यो, अलिअलि देख्यो है, अलिअलि देख्यो।
तराईतिर देखेको छैन यत्रो
आउँछ यो नजिक नधकाल्नु न, यो छतभरि चमेरो छ।
ओ अहिले क्लियर भयो।
पानी चुहिया रहेछ म त झन्।
खुट्टाले चाहिँ टेकेर उभिने, धेरै माथि देखाउनु भने क्या आउला फेरि टोक्न।
अलिक माथि त देखाउनु त।
आउला जाउँ जाउँ। मेरो हातमा क्या पानी चुहिएर चाहिँ चमेरा आयो, सातै गइदिएर हाने। जाउँ फर्क्यौँ।
अब हामी चाहिँ चमेरो गुफाबाट बाहिर निस्किसकेका छौँ होइन? के
अब म पोखरा महोत्सवमा जाँदैछौँ।
जाँदैछौँ।
यहाँसम्म सब गुफाहरू पनि सब हेरियो होइन त।
चमेरो चाहिँ डेन्जर तरिकाले बसिरहेको रहेछ होइन गुफामा।
कस्तो राम्रोसँग बसेको रहेछ।
भन्नुहोस् अरू पनि प्रतिक्रिया।
चमेरो देखेर कति खुसी लाग्यो।
खुसी लाग्यो। चमेरा कस्तो,
पोखरा घुम्न आउन पाएर झन् धेरै खुसी लाग्यो।
अनि चमेराको कलर कस्तो रहेछ भनिदिनुहोस् त।
कस्तो खैरो खैरो कालो
कसरी बस्दो रहेछ?
कालो खुट्टा पारेर ऐसा आरामले।
खोइ मैले त कालो देखेँ जस्तो लाग्यो, हजुरले त अहिले कस्तो देख्नु कलर देख्नु
खैरोमा छ क्या, कालो हुन्छ खैरोमा छ।
कालै हुन्छ नि, कालो हुन्छ, चमेरो कालै हुन्छ।
कालो होइन त? मैले पनि कालै कलर देखेँ हो।
हो, म त खैरो देखेँ, बत्तीले खैरो देखायो होला मलाई चाहिँ होइन, म त खैरो
यसको आँखा खैरो भएछ क्या,
होइन, आँखामा पहिले एकचोटि ऊ भइसक्यो नि त।
के भइसक्यो?
बत्ती बिन्दु।
अयो
एकदम राम्रो,
अब हामी
मजा आयो होइन त सबै गुफा सुफा सबै हेऱ्यो,
सबै कस्तो मजा आयो आज।
पोखरा महोत्सवमा जाँदैछौँ, 12औँ महोत्सव रे।
यति मजा आयो कि, यति मजा आयो कि कुरै छोड्नु न, कहिल्यै नआएको मजा आयो झन् आज। फर्स्टचोटि होला घुमे कि म।
प्रायः म सम्झिरहेको छु कि कतै जाने भइयो भने नि एकजना न एकजना सम्झ त्यो गाडी खालि के लिएर जानु एकजना।
खाली गाडी होइन।
पोहोर परार पनि तेरो छोरीलाई लिएर आएको, यसो छोरा लिएर आयो नि त पोहोर परार आउँदैन।
सम्झेकोमा धेरै धेरै धन्यवाद।
अब अर्को पालि छोरा छोरीको पालो, छोरीको कोटा नि सक्यो,
अब अर्को पालि आउँदा छोरा, अब आमाको कोठा सिद्धियो, अब छोराको कोठा।
पछि यसको छोरीले चाहिँ हामीलाई घुमाउनु लान्छ कि लाँदैन थाहा छैन, ज्वाइँ दही। अब हामीले चाहिँ
अब चाहिँ पालो सकिन्छ अहिले छोरालाई घुमाएपछि। एकचोटि अब छोरा छोरीको पाला नि।
छोराले त बरु त्यति गर्दैन, छोरीले त 24 घन्टा सरस्वती दिदी मात्रै हो।
छोराछोरीको पाला नि ल्याइदिनु पऱ्यो नि।
त्यही त
उसँगै हुर्केको हो नि त, सरस्वतीसँगै हुर्क्यो नि त ऊ चाहिँ। जोसँग हुर्क्यो त्यसैको माया हुँदो रहेछ क्या बच्चाहरूलाई, चासो धेरै।
यस्तो
त्यस्तो होइन। बाई the way भन्नुपर्दा जसले अलि राम्रो गर्यो त्यसले चाहिँ थाहा याद हुने हो, नभए अरू पनि हुन्थे नि,
त्यही त, सँगै बसे पनि राम्रो गर्ने नराम्रो गर्नेमा फरक पर्छ नि त।
अरू पनि थिए नि, म मात्रै थिएन नि।
यहाँसम्मको यात्रा भनेपछि रमाइलो भयो नि त तारा दिदी।
सर कति रमाइलो भयो, धेरै रमाइलो, धेरै रमाइलो।
ल बन्द गरिदिनु भिडियो।
अलिअलि हाँस, अलिअलि गफ गर्न क्या ड्राइभर भएपछि। गाउँतिर बस्छ गुरुजी, ओहो हेलो भन्छ नि।
बाहिर पनि आउँछ
वे टु कार सारङकोट है।
नेपाली सारङकोट होइन, यता काउडाँडा
सारङकोट।
ए सरी, काउडाँडा, Kaudanda.
हो, यतापट्टि आइयो क्या हामी माथि। Sarangkot गरेर नि फर्क्यौँ केही छैन। आज त अन्तिममा भोलिबाट त्यो वरिपरि घुम्नु अब। आज सिद्धि लगभग पोखरा यति नै हो।
भ्यू चाहिँ बवाल छ है बाहिरतिरको।
कस्तो राम्रो।
ऊ माथि डाँडा पुगेपछि संसार देखिन्छ कि आज अहिले त खुले पनि छ नि त।
अहिले चाहिँ काउडाँडा आइपुग्यो है गाइस। बाटो चाहिँ डेन्जर रहेछ, पिचै पिच तर उकालै उकालो, सार्प टर्निङै एकदमै। अनि त्यसपछि यहाँ पिकनिक स्पोट रहेछ, त्यहाँ डान्स सान्स भइरह चट्ट पारामा यो काउडाँडामा। गाइस हामी यो काउ यहाँबाट माथि जाने रहेछ।
Now we are going to Kaudanda.
Okay, why त सब सेतो छ नि
खुसी। हाम्रो गाउँको घर चढ्न पाएको छैन, पोखराको घरमा चढ्नु।
यहाँबाट। तपाईँले पनि चढ्नु भएको छैन अरे?
नयाँ बनाइदियो कहाँ चढ्यो?
ए नयाँ
नराम्रो चढ्यो।
पहिला मामा त्यही त बस्नुहुन्थ्यो नि, कुमार मामा।
अँ
अनि मोमो खान आउनुहुन्थ्यो धरहराको पिरो मोमो। हो ठिक छ, कलाकार आर्ट आर्ट आर्टिस्ट।
सानो लगभग पोखरा क्लियर यति हो।
पोखराको भ्यू गाइस, आज अलिकति राम्रोसँग घामले उ भएर हावा चिसो चिसो।
चिसो कस्तो चिसो हावा।
यो चाहिँ पुरानो, यो चाहिँ नयाँ एयरपोर्ट है, यो नयाँ एयरपोर्ट हो। अनि पुरानो चाहिँ यता छ।
नयाँ पनि थाहा छ, राम्रो त बनाएको किन कस्तो
बिचमा चाहिँ यस्तो सेतो देखिएको त्यो उसले कालो
यो पुरानो यति हो, नयाँ चाहिँ यत्रो हो रनवे। अनि पोखराको भ्यू अब कस्तो मोबाइलमा क्लियरै आएन क्या,
क्लियरै छैन पानी।
सब ब्लर ब्लर छ क्या। यो घामको नि एन्टी लाइट नै पऱ्यो। यता चाहिँ अलिक क्लियर छ, तर यहाँ फोनमा केही नदेखिने।
ए त्यसको पोखरी जस्तो के हो त्यो गोलो आयो ओभल?
खै कहाँ, खै कहाँ छ ओभल सेपको?
ए साथी, यसको ब्यागमा अन्डा,
यो चाहिँ यो पहाड चाहिँ बवाल रहेछ।
यसको साइड ब्याग यहाँनिर छ, त्यो ब्यागमा अन्डा छ दाजु। अब किनेर
यहाँ चाहिँ चार्ज हान्नु मम्मी
अहिलेसम्म अन्डा।
तपाईँकोबाट गरेर चार्ज छ, मैले स्टोरेज। लो गाइस, अहिले चाहिँ हामी बेगनासताल आइपुग्यो है। बाटो चाहिँ लास्टै कच्ची रहेछ, त्यो ठुलो बार्नलाई के बनाउँदैन रहेछ, भत्काइरहेको रहेछ, धुलो सुलो ठ्याट। पोखरा नि उहाँ मोगलिनबाट लास्टै त्यो त्यहाँबाट चाहिँ फोर लेनको हाइवे बनाउनु लागेको अरे। अनि त्यसपछि भत्काएको थियो क्या बाटो सब, आम्मा धुलै धुलो थैट। अनि अहिले नि यहाँ नि त्यही बाटो बनाउने कार्यक्रम चलिरहेको रहेछ। अनि अहिले चाहिँ आइसक्यो। दिदी अहिले हामी कहाँ छौँ भन्नु त, खासमा दिदी होइन, मेरो सानो मम्मी है, तर म चाहिँ मेरो मायाको दिदी भन्छु होइन। होइन सानो आमै, हामी कहाँ छौँ?
हामी बेगनास ताल होइन मा आएको, कस्तो रमाइलो छ।
अँ या या यस
तपाईँहरू पनि सबैजना आउनु होला।
कठैभरि लै भन्छ।
कठैभरि लै लै मेरो टोपी झर्छ कि भनेर यहाँ।
त्यही त 300 रुपियाँको टोपी पो हो त फेरि, किनेदेखि टाउकोबाट निस्केको छैन।
अनि कस्तो ह्यान्डसम, कस्तो राम्रो देखाएको छ है। रियलमा काली भए पनि क्यामेरामा त फेरि पुरै आमा नढल्नु होला,
गफ दिन कसले सक्नु र भने।
किनकि पानी खुवाउने मान्छे फेरि नहोला नि।
ताल
यहाँ चाहिँ पुरै पिकनिक खानालाई धेरै आउँदो रहेछ मान्छेहरू होइन, रमाइलो।
सब यङहरू मात्रै छ नि त।
क्या खतरा आमामामा, अब छोरीले
यो चाहिँ ड्याम है गाइस, ड्याम।
कसले खानेको ड्याम
कहाँ कुले खानेको बेगनास लेकको ड्याम है, बेगनास ताल है गाइस, बेगनास लेक, त्यहाँदेखि बेगनास लेक। आफ्टर कच्ची बाटो there is a sweet के अरे डेस्टिनेसन, डेफिनेसन पो हुन्छ त। यस्तै हो इङ्ग्लिस पढ्ने क्लास बङ्क हानेपछि। ताल चाहिँ बवाल छ, यस
आमा कस्तो राम्रो ताल हौ।
राम्रो छ। यहाँसम्म गाडी आउँदैछ त्यहाँ उफ तल तल बाटो, अहिलेकै बाटो हामी हिँडेको बाटोबाट तल छ क्या।
उहाँ जाऊँ न छोरो फोटो खिच्न।
कहाँ जहाँ गयो नि फोटो चाहिँ आमा चाहिने मान्छे चाहिँ यहाँ।
नै क्या फोटो फोटो मलाई फोटो फोटो फोटो।
ल यही हो बेगनास ताल।